इरानमा पछिल्लो समयमा सरकार विरोधी प्रदर्शनहरूले उग्र रूप लिँदै गएको छ। 31वटा प्रान्तमा फैलिएको यो आन्दोलनमा हजारौंको मृत्यु भइसकेको छ भने हजारौं घाइते भएका छन्। इरानमा विरोध र प्रदर्शन उग्र बन्दै गएपछि खामेनी सरकारले पुरै देशभर इन्टरनेट ब्ल्याकआउट गर्दा विद्रोह केही दिन मत्थर बन्दै गयो। तर कुनै पनि हालतमा इरानी सत्ता ढाल्न चाहेको अमेरिकाले इरानी विद्रोहमा थप इन्धन भर्न एलन मस्क स्टारलिङ्क इन्टरनेट सेवालाई निशुल्क खुल्ला गरिदियो। यसपछि फेरि इरानी सडकमा प्रदर्शन बढ्न थाल्यो। यसरी स्टारलिङ्ककै कारण पछिल्लो समय प्रदर्शनले उग्र रूप लिएपछि यसपटक खामेनी सरकारले रुसबाट प्राप्त किल स्विच हतियार चलाएका छन्। अब यहाँ तपाईलाई जिज्ञासा लाग्न सक्छ, आखिर के हो त किल स्विच अनि यसले कसरी काम गर्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरानको विद्रोह, एलन मस्को स्टारलिङ्क र रुसी किल स्विच बीच चलिरहेको खतरनाक डिजिटल युद्धको बारेमा विशेष चर्चा गर्नेछौँ। विश्व राजनीतिको रङ्गमञ्चमा जब कुनै सेवा वा प्रविधि निशुल्क वा मानवीय सहायताको नाममा प्रस्तुत गरिन्छ, तब त्यसको गहिराईमा सधैँ एउटा गम्भीर प्रश्न उब्जिन्छ, आखिर यसको वास्तविक मूल्य कसले र कसरी चुकाउँदैछ? इरानको वर्तमान सङ्कटमा एलन मस्को स्टारलिङ्कले जसरी निशुल्क इन्टरनेट सेवा दिने जिद्दी गरिरहेको छ, वास्तवमा यो कुनै परोपकार होइन। यसमा सीधा व्यापारिक हित जोडिएको छ, अझ सीधा भन्नुपर्दा अमेरिकी स्वार्थ। जहाँ द्वन्द्व त्यहाँ स्टारलिङ्क। आज स्टारलिङ्क केवल एउटा व्यावसायिक इन्टरनेट सेवा प्रदायक मात्र रहेन, यो विश्वका भूराजनीतिक द्वन्द्वहरूको एक अनिवार्य हिस्सा बन्न पुगेको छ। सुरुमा ग्रामीण र दुर्गम क्षेत्रमा इन्टरनेट पुर्याउने उद्देश्यले सुरु गरिएको यो परियोजना अहिले 150 भन्दा बढी देशहरूमा फैलिसकेको छ। पृथ्वीको तल्लो कक्षामा रहेका 9000 भन्दा बढी उपग्रहहरूको विशाल सञ्जालले गर्दा स्टारलिङ्कको पहुँच यस्तो ठाउँमा पुगेको छ जहाँ परम्परागत फाइबर अप्टिक्स वा मोबाइल टावरहरू पुग्न असम्भव थियो। विशेष गरी गृहयुद्ध, सैन्य कु र राजनीतिक अस्थिरता भोगिरहेका देशहरूमा स्टारलिङ्कले एउटा समानान्तर सञ्चार संयन्त्र खडा गरिदिएको छ। सैन्य विश्लेषकहरूका अनुसार संसारको जुनसुकै कुनामा जब द्वन्द्व चर्कन्छ तब त्यहाँ स्टारलिङ्कको उपस्थिति कुनै न कुनै रूपमा देखिन थालेको छ। म्यानमारको उदाहरण यस सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण छ। सन् 2021 को फेब्रुअरी 1 मा जब सैन्य जुन्ताले म्यानमारको सत्ता कब्जा गर्यो, तब उसले नागरिकहरूको आवाज दबाउन इन्टरनेटमा कडा प्रतिबन्ध लगायो। यस्तो अवस्थामा म्यानमारका विद्रोही सेना र लोकतन्त्रवादी समूहहरूले स्टारलिङ्कलाई आफ्नो मुख्य सञ्चार हतियार बनाए। म्यानमारमा 2021 को सैन्य कुपछि उत्पन्न सङ्कटमा स्टारलिङ्कको प्रवेशले युद्धको गति नै मोडिदिएको छ। सरकारले इन्टरनेटमा कडा प्रतिबन्ध लगाएर विद्रोहीहरूलाई एक्ल्याउन खोजे पनि स्टारलिङ्कले उनीहरूलाई विश्वसँग र एक आपससँग जोडिदियो। यसले म्यानमारको सङ्घर्षलाई डिजिटल गुरिल्ला वारमा परिणत गरिदिएको छ, जहाँ विद्रोहीहरूले आधुनिक ड्रोन प्रविधि र रियल टाइम सञ्चारको प्रयोग गरेर सेनाको परम्परागत शक्तिलाई कमजोर तुल्याइरहेका छन्। फलस्वरूप सेनाले विद्रोहीहरूलाई दबाउन नसक्दा यो गृहयुद्ध झन जटिल र निर्णायक मोडमा पुगेको छ। त्यसैगरी अफ्रिकी महादेशको सुडानमा सन् 2023 देखि जारी भीषण गृहयुद्धमा पनि स्टारलिङ्कको भूमिका चर्चामा छ। त्यहाँका दुवै प्रतिस्पर्धी सैन्य समूहहरू सुडानी सशस्त्र बल र र्यापिड सपोर्ट फोर्सेसले स्टारलिङ्क टर्मिनलहरू प्रयोग गरिरहेको रिपोर्टहरू सार्वजनिक भएका छन्। सुडानको राष्ट्रिय टेलिकम पूर्वाधार ध्वस्त भएको अवस्थामा स्टारलिङ्क नै त्यहाँको एकमात्र भरपर्दो सञ्चार माध्यम बनेको छ। विडम्बना त के छ भने मानवीय सहायता कर्मीहरूले राहत वितरणका लागि यो प्रविधि प्रयोग गरिरहँदा युद्धरत पक्षहरूले भने यसलाई एकअर्कामाथि आक्रमण गर्न र सैन्य परिचालनका लागि प्रयोग गरिरहेका छन्। यसले स्टारलिङ्कको दोहोरो प्रयोगको खतरालाई पनि उजागर गरेको छ, जहाँ प्रविधिले जसरी सहायता गर्छ त्यसरी नै विनाशलाई पनि बढावा दिन सक्छ। दक्षिण अमेरिकाको भेनेजुएला पनि यसको अर्को ज्वलन्त उदाहरण हो। भेनेजुएलाको राजनैतिक सङ्कट र अमेरिकी प्रतिबन्धका बीच एलन मस्कले त्यहाँ स्टारलिङ्क सेवा सक्रिय गरिदिए। उनले भेनेजुएलाका नागरिकहरूका लागि निश्चित समयसम्म निशुल्क सेवा समेत घोषणा गरे, जसले गर्दा त्यहाँको समाजवादी सरकारलाई ठूलो चुनौती थपियो।
मस्कले कुन देशमा सेवा दिने र कुनमा नदिने भन्ने निर्णय गर्दा प्राय ती देशहरूको राजनीतिक अवस्था र अमेरिकासँगको सम्बन्धलाई ध्यान दिने गरेको देखिन्छ। स्टारलिङ्कको यो विस्तारले गर्दा विश्वका दमनकारी शासकहरू अहिले रक्षात्मक अवस्थामा पुगेका छन्। अब कुनै पनि देशको आन्तरिक सुरक्षा र सञ्चार व्यवस्था केवल त्यो देशको सरकारको हातमा मात्र रहेन। मस्कले चाहेको खण्डमा संसारको जुनसुकै द्वन्द्वग्रस्त क्षेत्रमा इन्टरनेटको बिम पठाएर त्यहाँको शक्ति सन्तुलन बदल्न सक्छन्। यसले गर्दा रुस, चीन र इरान जस्ता देशहरूले स्टारलिङ्कलाई आफ्नो राष्ट्रिय सुरक्षाका लागि ठूलो खतरा मान्न थालेका छन्। जहाँ जहाँ द्वन्द्व छ त्यहाँ स्टारलिङ्क एउटा अदृश्य तर शक्तिशाली खेलाडीको रूपमा उपस्थित हुनुले भविष्यमा युद्ध र विद्रोहको स्वरूपलाई पूर्ण रूपमा परिवर्तन गरिदिने निश्चित छ। एलन मस्क र उनको स्टारलिङ्क परियोजनाले सिर्जना गरेको सबैभन्दा गम्भीर बहस भनेको शक्ति र उत्तरदायित्वको हो। इतिहासमा पहिलो पटक कुनै एक निजी नागरिकको हातमा यस्तो प्रविधि छ जसले विश्वका शक्तिशाली राष्ट्रहरूको सैन्य रणनीति, आन्तरिक राजनीति र कूटनीतिक सम्बन्धलाई क्षणभरमै प्रभावित पार्न सक्छ। सामान्यतया इन्टरनेट सेवा प्रदायकहरूले सम्बन्धित देशको कानुन र नियमभित्र बसेर काम गर्नुपर्दछ, तर स्टारलिङ्क पृथ्वीको कक्षाबाट सञ्चालित हुने भएकाले यसले राष्ट्रिय सीमाहरूलाई पूर्णतः बेवास्ता गरिदिएको छ। एउटै व्यक्तिको मुड, विचार वा व्यापारिक स्वार्थले गर्दा कुनै देशको गृहयुद्धमा विद्रोहीले फाइदा पाउने वा कुनै देशको सेनाले युद्धको मैदानमा सञ्चार विच्छेद भोग्नुपर्ने अवस्था आउनु लोकतन्त्र र विश्व सुरक्षाका लागि एक नयाँ र जटिल चुनौती हो। यस शक्ति विकेन्द्रीकरणको सबैभन्दा डरलाग्दो पक्ष भनेको जवाफदेहिताको अभाव हो। यदि कुनै देशको सरकारले इन्टरनेट काट्यो भने नागरिकले अदालतमा मुद्दा हाल्न सक्छन् वा निर्वाचन मार्फत सरकार बदल्न सक्छन्। तर एलन मस्क न त कुनै देशको जनताद्वारा चुनिएका प्रतिनिधि हुन्, न त उनी कुनै अन्तर्राष्ट्रिय कानुनप्रति उत्तरदायी नै छन्। उनले कुन देशमा इन्टरनेट अन गर्ने र कुन देशमा अफ गर्ने भन्ने निर्णय केवल आफ्नो व्यक्तिगत विवेक वा लाभका आधारमा गर्न सक्छन्। युक्रेनमा मस्कले क्राइमिया क्षेत्रको इन्टरनेट काटिदिँदा युक्रेनी सेनाको महत्त्वपूर्ण सैन्य अपरेसन असफल भयो। त्यतिबेला मस्कले युक्रेनमा इन्टरनेट सेवा अवरुद्ध गर्नु वा काट्ने धम्की दिनुको कारण उनले स्टारलिङ्कलाई उच्चस्तरीय आर्थिक ब्ल्याकमेल वा बार्गेनिङ चिपको रूपमा प्रयोग गरेका थिए। सुरुमा निशुल्क सेवा दिएर आदत बनाएपछि मस्कले युद्धको सबैभन्दा संवेदनशील मोडमा स्टारलिङ्कको अपरिहार्यतालाई देखाएर पेन्टागनबाट करोडौं डलरको सम्झौता हात पारेका थिए। यसबाहेक स्टारलिङ्क एक अमेरिकी कम्पनी हुनुले अर्को सुरक्षा चुनौती थपेको छ। स्टारलिङ्कले जतिसुकै तटस्थताको दावी गरे पनि अन्तिममा यसले वासिङटनको सामरिक स्वार्थ र अमेरिकी विदेश नीतिलाई नै समर्थन गर्दछ। यसले गर्दा रुस, चीन वा इरान जस्ता देशहरूले यसलाई इन्टरनेट सेवा मात्र नभई अमेरिकी जासुसी र हस्तक्षेपको हतियारको रूपमा हेर्न थालेका छन्। जब कुनै देशको सञ्चार संयन्त्रमा एउटा विदेशी निजी कम्पनीको पूर्ण एकाधिकार हुन्छ, तब त्यो देशको सार्वभौमिकता सधैँ जोखिममा रहन्छ। मस्कले चाहँदा कुनै पनि देशको गोप्य सूचनाहरूमा पहुँच राख्न सक्छन् वा महत्त्वपूर्ण समयमा सञ्चार अवरुद्ध गरेर त्यो देशलाई ब्ल्याकमेल गर्न सक्छन्। यो शक्ति केवल इन्टरनेट प्रदान गर्नेमा मात्र सीमित छैन, यसले डिजिटल उपनिवेशवादको नयाँ स्वरूप पनि देखाइरहेको छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने एउटै व्यक्तिको हातमा असीमित शक्ति केन्द्रित हुँदा त्यसको दुरुपयोग हुने सम्भावना सधैँ रहन्छ। मस्कका आफ्नै राजनीतिक विचार र सनकहरू छन्, जुन समय समयमा उनका सामाजिक सञ्जालका अभिव्यक्तिहरूबाट स्पष्ट हुन्छन्। यदि उनी कुनै राजनीतिक विचारसँग प्रभावित भए वा कुनै सरकारसँग उनको व्यक्तिगत टकराव भयो भने उनले स्टारलिङ्कलाई हतियारको रूपमा प्रयोग गर्न सक्छन्। निजी नागरिकको यस्तो अभूतपूर्व शक्तिले अन्तर्राष्ट्रिय कानुन र राज्यको परम्परागत अवधारणालाई नै सङ्कटमा पारेको छ। इरानमा रुसी किल स्विच। इरानमा अहिले देखिएको यो डिजिटल युद्धको वास्तविक जग युक्रेनको रणमैदानमा कोरिएको हो। रुसले युक्रेनमाथि सैन्य आक्रमण सुरु गर्नुअघि उसले सबैभन्दा पहिला र सबैभन्दा घातक प्रहार त्यहाँको सञ्चार प्रणालीमाथि गर्यो। त्यतिबेला रुसले युक्रेनमा केवल बम र मिसाइलहरू मात्र वर्षाएन, बरु व्यापक रूपमा साइबर आक्रमण मार्फत युक्रेनको सम्पूर्ण परम्परागत इन्टरनेट सेवालाई क्षणभरमै ध्वस्त पारिदियो। यसको परिणामस्वरूप युक्रेनी सेना र आम नागरिकहरू पूर्ण रूपमा सञ्चारविहीन बन्न पुगे र बाँकी विश्वबाट उनीहरूको सम्पर्क टुट्यो। ठिक यही सङ्कटको बेला एलन मस्कले आफ्नो स्टारलिङ्क सेवा मार्फत युक्रेनलाई पुनः इन्टरनेटसँग जोडिदिए। यो प्रविधिले युक्रेनी सेनालाई नयाँ जीवन दियो। उनीहरूले स्टारलिङ्ककै मद्दतले आफ्ना ड्रोनहरू सञ्चालन गरेर रुसी सेनामाथि तीव्र र अचुक निशाना लगाउन थाले। तर रुसले तत्काल स्टारलिङ्कको यो प्रभावलाई रोक्ने प्रविधिको विकास गर्यो। त्यसपछि रुसी सेनाले शक्तिशाली ज्यामिङ उपकरणहरू प्रयोग गरेर स्टारलिङ्कको सिग्नल युक्रेनमा पुग्न रोकिदियो। अहिले इरान सरकारले पनि ठ्याक्कै त्यही रुसी रणनीति र प्रविधिलाई पछ्याइरहेको छ। इरानले आफ्ना सडकमा भइरहेको विद्रोह दबाउन र प्रदर्शनकारीहरूलाई विश्वबाट अलग राख्न रुसले युक्रेनमा प्रयोग गरेकै ज्यामिङ विधि अपनाउँदा अमेरिकी सूचना र प्रचारको अस्त्र यतिबेला निष्प्रभावी बन्न पुगेको छ। किल स्विच एक प्रकारको डिजिटल संयन्त्र हो, जसको प्रयोग गरेर सरकारले कुनै पनि समयमा देशभरको सेटेलाइट इन्टरनेट सेवा पूर्ण रूपमा बन्द गर्न सक्छ। तर परम्परागत इन्टरनेट बन्द गर्न सजिलो भए पनि यस्ता सेटेलाइट इन्टरनेट बन्द गर्न प्राविधिक रूपमा अलि जटिल हुन्छ। तर इरानले अहिले नयाँ प्रविधिहरू अपनाइरहेको छ। यसमा जीपीएस सिग्नलमा हस्तक्षेप, सिग्नल ज्यामिङ मुख्य रहेका छन्। सेटेलाइट इन्टरनेट रोक्ने पहिलो विधिमा जीपीएस सिग्नलमा हस्तक्षेप पर्छ। स्टारलिङ्कको इन्टरनेट चल्नका लागि जमिनमा रहेको सानो एन्टिनाले आफू कहाँ छु भन्ने सही जानकारी आकाशमा रहेको सेटेलाइटलाई पठाउनु पर्छ। यो नै सेटेलाइट इन्टरनेटको कमजोरी हो। यस्तोमा इरानले जीपीएस सिग्नलमा अवरोध खडा गरेर उक्त एन्टिनालाई कन्फ्युजमा पारिदिन सक्छ। जब एन्टिनाले आफ्नो सही लोकेसन ठम्याउन सक्दैन, तब सेटेलाइटसँग यसको सम्पर्क टुट्छ र इन्टरनेट चल्न बन्द हुन्छ। यस्तै अर्को विधि हो सिग्नल ज्यामिङ। स्टारलिङ्कका सेटेलाइटहरू पृथ्वीको निकै नजिक हुन्छन्। जमिनमा रहेका यसका एन्टिनाहरूले आकाशको ठूलो हिस्साबाट सिग्नल तान्नुपर्ने हुन्छ। यही कमजोरीको फाइदा उठाउँदै इरानले जमिनबाटै शक्तिशाली ज्यामिङ मेसिनहरू प्रयोग गर्छ। यी मेसिनले स्टारलिङ्कको सिग्नलभन्दा बलियो हल्ला वा अवरोध पैदा गरिदिन्छन्, जसले गर्दा सेटेलाइटबाट आएको इन्टरनेटको सिग्नलहरू हराउँछन् वा काटिन्छन्। यसरी हेर्दा इरानले प्रयोग गरिरहेको किल स्विच वा सिग्नल ज्यामिङ केवल एउटा प्राविधिक उपाय मात्र होइन, यो राज्यको अस्तित्व र सार्वभौमिकताको अन्तिम प्रतिरक्षा रेखा हो। जब इन्टरनेट र सञ्चार जस्तो आधारभूत संरचना कुनै विदेशी निजी कम्पनी वा एउटा व्यक्तिको इच्छामा निर्भर हुन थाल्छ, तब राज्यले त्यसलाई नियन्त्रणमा लिनु केवल विकल्प होइन, बाध्यता बन्न पुग्छ। इरानले स्टारलिङ्कको सिग्नल काटेर केवल प्रदर्शनकारीहरूलाई रोक्न खोजेको होइन, यो त कुनै देशको आन्तरिक राजनीतिमा बाह्य प्रविधि र विदेशी स्वार्थको खेल मैदान बन्न नदिन बाहिर बसेका टेक पावर ब्रोकर्सलाई दिइएको चुनौती हो। इरानमा देखिएको पछिल्लो आन्दोलन केवल सडकमा उत्रिएको जनआक्रोश मात्र होइन, यो 21औं शताब्दीको शक्ति सङ्घर्षको नयाँ डिजिटल युद्धको स्वरूप हो। जहाँ एकातिर एलन मस्को स्टारलिङ्क निशुल्क इन्टरनेटको आवरणमा अमेरिकी रणनीतिक स्वार्थ बोकेर विद्रोहलाई ऊर्जा दिइरहेको छ भने त्यही अर्कोतर्फ इरानले रुसको सहायतामा किल स्विच जस्तो प्रविधि प्रयोग गरेर आफ्नो सार्वभौमिकता जोगाउने अन्तिम प्रयास गरिरहेको छ। यस टकरावले स्पष्ट देखाएको छ कि बन्दुक र मिसाइलभन्दा शक्तिशाली सूचना र सञ्चार आजका शक्तिशाली हतियार हुन्। स्टारलिङ्कले विश्वलाई जोड्ने काम गरेको जति नै सत्य हो, त्यति नै सत्य यो पनि हो कि एउटै निजी व्यक्तिको हातमा यस्तो असीमित शक्ति केन्द्रित हुनु लोकतन्त्र र अन्तर्राष्ट्रिय सुरक्षाका लागि गम्भीर खतरा हो। इरानको उदाहरणले प्रमाणित गरेको छ, जब कुनै देशको आन्तरिक राजनीति बाह्य प्रविधि र विदेशी स्वार्थको खेल मैदान बन्छ, तब त्यो देशको भविष्य उसका नागरिकले होइन, बाहिर बसेका टेक पावर ब्रोकर्सले तय गर्न थाल्छन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै।
अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।